प्रश्न नम्बर 1 मा रहेको छ, आर्थिक वर्ष 2082-83 को वैशाख मसान्तसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा चाहिँ सूचीकृत कम्पनीहरूको सङ्ख्या चाहिँ कति पुगेको छ त? अप्सनमा रहेका छन् 294, 272, 133, 100 कति 3 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2082-83 को वैशाख मसान्तसम्म नेप्सेमा सूचीकृत कम्पनीहरूको सङ्ख्या चाहिँ कति पुगेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 200 कति 94 पुगेको छ है त साथीहरू। नेप्सेमा के त सूचीकृत कम्पनीहरूको सङ्ख्या भनेको चाहिँ कति पुगेको छ? 200 कति 94 भनेर बुझ्नुहोला। जहाँ तपाईँको बैङ्क वित्तीय संस्था र बिमा कम्पनी भनेका चाहिँ कतिवटा? 133वटा है त। 100 कति 33वटा। के रहेछ नि त? बैङ्क वित्तीय संस्था र बिमा कम्पनी भनेका चाहिँ 133वटा। त्यसै गरी जलविद्युत कम्पनी भनेका चाहिँ कति? 100 कति 3वटा भनेर बुझ्नु पर्यो। जलविद्युत के त कम्पनी भनेका 100 कति 3वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ उत्पादन तथा प्रशोधन उद्योग भनेका चाहिँ 28वटा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ होटल भनेका चाहिँ 9वटा भए। त्यसै गरी लगानी कम्पनी भनेका चाहिँ 7वटा। त्यसै गरी व्यापारिक संस्था भनेका चाहिँ 4वटा भयो भने त्यसै गरी अन्य समूहमा चाहिँ तपाईँको चाहिँ 10वटा पऱ्यो है त। यसरी चाहिँ तपाईँको चाहिँ टोटल कतिवटा भयो त? 200 कति 94वटा चाहिँ भए भनेर चाहिँ बुझ्नु पऱ्यो है त। के रहेछ नि त? 133वटा भनेको तपाईँको चाहिँ बैङ्क वित्तीय संस्था र बिमा कम्पनी, 103वटा भनेका चाहिँ तपाईँको जलविद्युत कम्पनी, त्यसै गरी 28वटा भनेका चाहिँ उत्पादन तथा के त प्रशोधन उद्योग, त्यसै गरी 9वटा भनेका चाहिँ होटल भए, 7वटा भनेका चाहिँ लगानी कम्पनी भए, त्यसै गरी 4वटा भनेका चाहिँ व्यापारिक संस्था भयो भने त्यसै गरी 10वटा भनेका चाहिँ अन्य समूह पऱ्यो है त। यसरी चाहिँ टोटल कतिवटा भयो त? 200 कति 94 पुगेको छ है त। अहिले चाहिँ नेप्सेमा सूचीकृत कम्पनीको सङ्ख्या भनेको चाहिँ कति पुगेको छ? 200 कति 94 भनेर चाहिँ बुझ्नुलाई। योभन्दा पहिला चाहिँ 200 कति 72 थियो है त। यो पनि अपडेट चाहिँ हुनु पर्यो हजुरहरूले। प्रश्न नम्बर 2 मा रहेको छ, आर्थिक वर्ष 2082-83 को पछिल्लो तथ्याङ्क अनुसार वाणिज्य बैङ्कहरूको निक्षेपको भारित औसत ब्याजदर चाहिँ कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 4.59%, 3.70%, 3.35%, 4.97% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2082-83 को पछिल्लो तथ्याङ्क अनुसार वाणिज्य बैङ्कहरूको निक्षेपको भारित औसत ब्याजदर चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 3 पोइन्ट कति त 35% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। आर्थिक वर्ष 2082-83 को पछिल्लो तथ्याङ्क अनुसार वाणिज्य बैङ्क है त, वाणिज्य बैङ्कहरूको निक्षेपको भारित औसत ब्याजदर चाहिँ तपाईँको चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 3.35% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी वित्त कम्पनी भनेर सोध्यो भने चाहिँ कति भन्ने त? वित्त कम्पनीहरूको चाहिँ के त निक्षेपको भारित औसत ब्याजदर चाहिँ कति प्रतिशत रहेको छ? कति भन्दाखेरि चाहिँ 4.59%, 4.59% भन्नु बुझ्नु पऱ्यो है त। यो भनेको चाहिँ वित्त कम्पनी, यो पनि चाहिँ के को त वित्त कम्पनीको चाहिँ कति रहेको छ? 4.59% भनेर बुझ्नु पऱ्यो। त्यसै गरी 3.70% भनेको चाहिँ कसको? यो भनेको चाहिँ विकास बैङ्कको है त। यो भनेको चाहिँ कसको त? विकास बैङ्कको भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई के सोधेको छ प्रश्नले? के सोधेको छ भन्दाखेरि चाहिँ वाणिज्य बैङ्कको भनेर सोधेको छ है त। वाणिज्य बैङ्कहरूको चाहिँ के त निक्षेपको भारित औसत ब्याजदर चाहिँ कति प्रतिशत रहेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 3.35% is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, कार्यक्रम बजेटको सुरुवात गर्ने देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् अमेरिका, फ्रान्स, भारत, अस्ट्रेलिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कार्यक्रम बजेटको सुरुवात गर्ने देश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ अमेरिका भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी फ्रान्स भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ वर्षमा के त दुई पटक बजेट पेस गर्ने राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ फ्रान्स भनेर बुझ्नु पऱ्यो है त। वर्षमा के त दुई पटक बजेट पेस गर्ने राष्ट्र भनेको चाहिँ फ्रान्स। त्यसै गरी अर्को के बुझ्नु पर्छ त? दुई छुट्टा छुट्टै बजेट पेस गर्ने राष्ट्र भनेको चाहिँ कुन त? हाम्रो छिमेकी राष्ट्र भारत भनेर बुझ्नु पऱ्यो है त। दुई छुट्टा छुट्टै के त बजेट पेस गर्ने राष्ट्र भनेको चाहिँ भारत भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को भनेको चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ अस्ट्रेलिया भनेर चाहिँ बुझ्नु होला है त। के रहेछ त? लैङ्गिक है त। लैङ्गिक के त उत्तरदायी बजेटको सुरुवात गर्ने राष्ट्र भनेको चाहिँ कुन त? अस्ट्रेलिया भनेर चाहिँ बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? कार्यक्रम बजेटको सुरुवात गर्ने देश चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A America is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, जुनार उत्पादनका लागि चाहिँ प्रसिद्ध जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सिन्धुली, अछाम, धादिङ, भक्तपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जुनार उत्पादनका लागि चाहिँ प्रसिद्ध जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सिन्धुली र रामेछाप भनेर बुझ्नु पर्यो है त। सिन्धुली र के त रामेछाप भनेर बुझ्नु पर्यो। जुनार उत्पादनका लागि चाहिँ प्रसिद्ध जिल्ला भनेको चाहिँ कुन त? सिन्धुली र रामेछाप भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो अछाम भनेको चाहिँ सानो दुधालु गाईको लागि है त। सानो के त दुधालु है त। सानो दुधालु गाईको लागि चाहिँ प्रसिद्ध जिल्ला भनेको चाहिँ कुन त? अछाम भनेर बुझ्नु पर्यो। त्यसै गरी यो धादिङको धुनीबेसी भनेको चाहिँ के को त? यो भनेको चाहिँ उखुका लागि चाहिँ प्रसिद्ध जिल्ला है त। उखुका लागि चाहिँ के त प्रसिद्ध ठाउँ भनेको चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कुन भन्दाखेरि चाहिँ धादिङको के त धुनीबेसी भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी भक्तपुर भनेको चाहिँ दहीका लागि है त। दहीका लागि चाहिँ प्रसिद्ध जिल्ला भनेको चाहिँ भक्तपुर भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, उपत्यका बाहिरको पहिलो विद्यालय चाहिँ कुन हो त? अप्सनमा रहेका छन् दरबार हाई स्कुल, आदर्श मावि, काठमाडौँ विश्वविद्यालय, ठाकुराम कलेज गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। उपत्यका बाहिरको पहिलो विद्यालय चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ आदर्श मावि भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ तपाईँको चाहिँ विराटनगरमा रहेको छ। विराटनगरमा रहेको आदर्श मावि भनेको चाहिँ के रहेछ त? उपत्यका बाहिरको चाहिँ पहिलो विद्यालय हो भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो दरबार हाई स्कुल भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ नेपालको पहिलो विद्यालय है त। नेपालको पहिलो विद्यालय चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ दरबार हाई स्कुल भनेर बुझ्नुला। अहिले चाहिँ यसको हालको नाम भनेको चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ भानु मावि है त। अहिले हालको नाम चाहिँ यसको के हो त? भानु मावि हो। पहिला चाहिँ दरबार हाई स्कुल भन्थ्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ पहिलो प्राविधिक विश्वविद्यालय चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ काठमाडौँ विश्वविद्यालय भनेर बुझ्नु पर्यो है त। दुई हजार कति 48 सालमा स्थापना भएको काभ्रेको धुलीखेलमा रहेको के त काठमाडौँ विश्वविद्यालय भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ पहिलो के त प्राविधिक विद्यालय त। पहिलो के त प्राविधिक विद्यालय चाहिँ के त प्राविधिक के त विश्वविद्यालय है त। पहिलो के त प्राविधिक के त विश्वविद्यालय चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ काठमाडौँ विश्वविद्यालय भन्ने चाहिँ बुझ्नु पर्यो। काभ्रेको धुलीखेलमा रहेको 2048 सालमा चाहिँ स्थापना भएको है त। त्यसै गरी यो ठाकुराम कलेज भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ उपत्यका बाहिरको चाहिँ के त पहिलो कलेज है त। यो भनेको चाहिँ के त उपत्यका बाहिरको चाहिँ के त पहिलो कलेज भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? उपत्यका बाहिरको पहिलो विद्यालय भनेको छ है त। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी विराटनगरमा रहेको तपाईँको चाहिँ आदर्श मावि the correct answer है त। प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल सरकारको वैधानिक कानुन 2004 कसले जारी गरेका थिए? अप्सनमा रहेका छन् राजा त्रिभुवन, राजा ज्ञानेन्द्र, राजा वीरेन्द्र, पदम शमशेर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल सरकारको वैधानिक कानुन 2004 चाहिँ कसले जारी गरेका थिए त? कसले भन्दाखेरि चाहिँ पदम शमशेरले भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो नेपाल सरकारको वैधानिक कानुन 2004 के त जारी हुँदा नेपालका राजा चाहिँ को थिए भनेर सोध्यो भने चाहिँ को भन्ने त? को भन्ने भन्दाखेरि चाहिँ राजा त्रिभुवन थिए है त। के रहेछ त? नेपाल सरकारको वैधानिक कानुन 2004 के त जारी हुँदा नेपालका राजा बनेका चाहिँ राजा त्रिभुवन थिए। तर के रहेछ? तर प्रश्न हामीलाई के सोधेको छ? नेपाल सरकारको वैधानिक कानुन 2004 चाहिँ कसले जारी गरेका थिए भनेर सोध्यो भने चाहिँ पदम शमशेर भनेर चाहिँ बुझ्नु पर्यो है त। यी दुईटा कुरामा चाहिँ हजुरहरूले चाहिँ झुक्किनु भएन। त्यसै गरी अर्को भनेको चाहिँ नेपाल अधिराज्यको संविधान 2047 है त। नेपाल अधिराज्यको संविधान के त 2047 जारी हुँदा नेपालका राजा को थिए त? राजा को थिए त? राजा वीरेन्द्र थिए भनेर बुझ्नु पर्यो। को थिए त? राजा वीरेन्द्र थिए भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ नेपालको अन्तरिम संविधान 2063 के त जारी हुँदा नेपालका राजा को थिए त? को थिए भन्दा चाहिँ राजा को थियो त? राजा तपाईँको चाहिँ के त राजा के त ज्ञानेन्द्र थिए भनेर बुझ्नु पर्यो है त। राजा ज्ञानेन्द्र। यो भनेको चाहिँ नेपालको अन्तरिम संविधान दुई हजार कति त्रिसठी त। दुई हजार कति त्रिसठी जारी हुँदा के त नेपालका राजा भनेको चाहिँ को थियो त? को थियो भन्दाखेरि चाहिँ राजा ज्ञानेन्द्र चाहिँ थिए भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? नेपाल सरकारको वैधानिक कानुन 2004 के त कसले जारी गरेका थिए भनेर सोधेको छ। त्यही भएर यसको एन्सर भनेको चाहिँ option number D Padam Shamsher the correct answer है त। प्रश्न नम्बर 7 मा रहेको छ, औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? अप्सनमा रहेका छन् कृष्ण पक्ष, शुक्ल पक्ष, चन्द्रमास, भगण, पूर्तिकाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई चाहिँ के भनिन्छ? के भनिन्छ भन्दाखेरि तपाईँको चाहिँ शुक्ल पक्ष भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। यो अवधि चाहिँ करिब कति हुन्छ भनेपछि 15 दिनको हुन्छ है त। यसको अवधि भनेको चाहिँ कति हुन्छ त? 15 दिनको चाहिँ हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो कृष्ण पक्षको पनि अवधि भनेको चाहिँ त्यही 15 दिन हुन्छ भनेर चाहिँ बुझ्नु होला। तर कृष्ण पक्ष चाहिँ केलाई भन्ने त? केलाई भन्दाखेरि चाहिँ पूर्णिमादेखि औँसीसम्मको समय है त, ठ्याक्कै उल्टो है त। पूर्णिमा के त पूर्णिमादेखि है त, पूर्णिमादेखि के त औँसीसम्मको के त समयलाई चाहिँ के भन्छ त कृष्ण पक्ष चाहिँ भनिन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई के सोधेको छ, औँसीदेखि पूर्णिमासम्म भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D, sorry option number B शुक्ल पक्ष the correct answer है त। प्रश्न नम्बर 8 मा रहेको छ बुध ग्रहमा पठाएको पहिलो यान चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मेरिनर 10, मेसेन्जर, मेरिनर 2, त्यसै गरी पायोनियर 10 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, बुध ग्रहमा पठाएको पहिलो यान भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मेरिनर 10 भनेर बुझ्नु पऱ्यो है त। बुध ग्रहमा पठाएको चाहिँ पहिलो यान भनेको चाहिँ कुन त? मेरिनर 10 भनेर बुझ्नु होला। त्यसै गरी बुध ग्रहलाई के त परिक्रमा गर्ने पहिलो यान चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ मेसेन्जर भनेर बुझ्नु पऱ्यो है त। यो भनेको त बुध ग्रहलाई के त परिक्रमा, बुध ग्रहलाई के त परिक्रमा गर्ने चाहिँ के त पहिलो यान भनेको चाहिँ कुन त? कुन हो भन्दा चाहिँ मेसेन्जर भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो बुध ग्रहमा चाहिँ पठाएको चाहिँ पहिलो यान चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ मेरिनर के त 10 भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो दुईवटा कुरामा चाहिँ झुकिनु भएन। त्यसै गरी अर्को भनेको चाहिँ अर्को के त शुक्र ग्रहमा के त पठाएको पहिलो यान भनेको चाहिँ कुन त? मेरिनर 2 भनेर बुझ्नु पऱ्यो। यो भनेको चाहिँ शुक्र ग्रहमा पठाएको चाहिँ के त पहिलो यान भनेको चाहिँ कुन त? मेरिनर 2 भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो पायोनियर 10 भनेको चाहिँ के त यो भनेको त बृहस्पति ग्रहमा चाहिँ के त पठाएको पहिलो यान, यो भनेको चाहिँ के त बृहस्पति ग्रहमा चाहिँ के त पठाएको पहिलो यान भनेर चाहिँ बुझ्नु पऱ्यो है त यसरी। ल नम्बर 9 मा रहेको छ अफ्रिकाको सबैभन्दा बढी जाडो हुने ठाउँ चाहिँ कुन हो त? अप्सनमा रहेका छन् लिबिया, मोरक्को, सेसल्स, नाइजेरिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, अफ्रिकाको सबैभन्दा बढी जाडो हुने ठाउँ भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मोरक्को भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी धेरै गर्मी हुने ठाउँ चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? तपाईँको चाहिँ यो लिबियाको अल्जिजिया भन्ने बुझ्नु पर्यो है त। लिबियाको के त अल्जी है त, लिबियाको के त अल्जिजिया ठाउँ भन्ने है त। के रहेछ त्यो भनेको चाहिँ धेरै गर्मी ठाउँ है त। अफ्रिकाको चाहिँ के त धेरै गर्मी ठाउँ भनेको चाहिँ कुन त? लिबियाको अल्जिजिया भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी यो सेसल्स भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ क्षेत्रफल र जनसङ्ख्या है त। क्षेत्रफल र के त जनसङ्ख्याका आधारमा के त क्षेत्रफल र जनसङ्ख्या के त दुवैका आधारमा है त, दुवैका आधारमा के त अफ्रिकाको चाहिँ सानो मुलुक भनेको चाहिँ कुन त? सेसल्स भनेर चाहिँ बुझ्नु पर्यो है त। क्षेत्रफल पनि अर्को भनेको चाहिँ जनसङ्ख्या पनि है त। दुईटैमा चाहिँ के त सबैभन्दा सानो के त मुलुक भनेको चाहिँ कुन रहेछ त? सेसल्स भनेर बुझ्नु होला। त्यसै गरी यो नाइजेरिया भनेको चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको देश भनेर बुझ्नु होला। अफ्रिकाको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश भनेको कुन त? कुन भन्दा चाहिँ नाइजेरिया भनेर बुझ्नु पर्यो। त्यसै गरी यति बुझिसकेपछि अर्को चाहिँ किन छुट्याउने क्षेत्रफल है त। क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा ठुलो जिल्ला भनेको चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ अल्जेरिया भनेर बुझ्नु पर्यो है त। अल्जेरिया भन्ने चाहिँ बुझ्नु होला। ल प्रश्न नम्बर 10 मा रहेको छ नेपालको सबैभन्दा ठुलो उपत्यका चाहिँ कुन हो त? अप्सनमा रहेका छन् पोखरा उपत्यका, दाङ उपत्यका, सुर्खेत उपत्यका, काठमाडौँ उपत्यका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको सबैभन्दा ठुलो उपत्यका चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ दाङ उपत्यका भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। नेपालको सबैभन्दा ठुलो उपत्यका भनेको त दाङ उपत्यका भन्ने चाहिँ बुझ्नु होला। यसको क्षेत्रफल भनेको चाहिँ कति रहेको छ भनेर सोध्यो भने चाहिँ 1000 के त वर्ग किलोमिटर चाहिँ यसको के त क्षेत्रफल चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसलाई तपाईँको चाहिँ एसियाको दोस्रो ठुलो उपत्यका पनि भन्छ है त। यसलाई के भन्छ तपाईँको चाहिँ एसियाको के त दोस्रो ठुलो उपत्यका पनि भन्छ है त। एसियाको के त दोस्रो ठुलो उपत्यका भनेको चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि तपाईँको चाहिँ यो दाङ उपत्यकालाई चाहिँ भनिन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी पोखरा उपत्यकाको चाहिँ क्षेत्रफल भनेको चाहिँ एक सय कति 24 वर्ग किलोमिटर रहेको छ भने त्यसै गरी सुर्खेत उपत्यका भनेको चाहिँ कति 41 वर्ग किलोमिटर। त्यसै गरी अर्को भनेको चाहिँ के त काठमाडौँ उपत्यका भनेको चाहिँ कति त यसको भनेको तपाईँको चाहिँ 600 कति 42 वर्ग किलोमिटर के त रहेको छ भन्ने चाहिँ बुझ्नु पऱ्यो है त यसरी। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि साथीहरू सबैभन्दा होचो उपत्यका चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के त अरुण उपत्यका भनेर बुझ्नु पऱ्यो है त। कुन रहेछ त? अरुण उपत्यका है त। सबैभन्दा होचो उपत्यका भने चाहिँ कुन छ त? अरुण उपत्यका भनेर बुझ्नु होला। सङ्खुवासभामा रहेको है त। सङ्खुवा के त सभामा चाहिँ रहेको अरुण उपत्यका भनेर बुझ्नु होला। त्यसरी अर्को भनेको चाहिँ नेपालको कान्छो उपत्यका चाहिँ कुन त? कुन भन्दा चाहिँ डडेलधुरामा रहेको जोगभाडा है त। जोग के त जोगबुढा उपत्यका भनेर बुझ्नु पऱ्यो है त। यो।